स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। अब लागौं आजको गतिविधितर्फ। राष्ट्रिय सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए, जसलाई सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको हो। पछिल्लो पटक सरकारले 2079 फागुन 25 गते प्रतिनिधि सभामा संशोधन विधेयक दर्ता गरेको थियो, जसलाई संघीय संसदको दुवै सभाले संशोधनसहित पारित गरेको हो। दुवै सदनबाट पारित भएपछि अब राष्ट्रपतिबाट प्रमाणीकरण हुँदै लागू हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिएका छन्। आजको प्रश्न उत्तरमा प्रधानमन्त्रीलाई 13 सांसदले प्रश्न सोधेका थिए। बैठकमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सदस्यहरूले सोधेको प्रश्नको जवाफ दिएका छन्। आजको बैठकमा 13 सांसदहरूले प्रधानमन्त्रीसँग जनसरोकारका विषयमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरेका हुन्, जसमा सांसदहरूले देशको अर्थतन्त्र, विकास, निर्माण, भ्रष्टाचार, बैंक तथा वित्तीय क्षेत्रको समस्या समाधान लगायत देशका समसामयिक विषयमा केन्द्रित रहेर प्रधानमन्त्री समक्ष प्रश्न राखेका थिए। प्रधानमन्त्री ओलीले भ्रष्टाचारजन्य गतिविधि शून्य सहनशीलता बनावटी देखावटी कुरा नभएको उल्लेख गरे। उनले भ्रष्टाचारको विषय क्षणिक प्रचारबाजी विषय अहिलेको सरकारले नबनाएको पनि स्पष्ट पारे। सांसद नारायण खड्काले सोधेको प्रश्नको जवाफ दिँदै उनले संविधान संशोधन प्रतिगमन हो भन्नेलाई जवाफ दिएको भन्दै उनले अहिले सरकारमा भएको लोकतन्त्र बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली ल्याउन भूमिका खेलेर आएको बताए। प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा आफै ताला लगाउने अनि पढाइ भएन भन्ने प्रथाको अन्त्य गरिनुपर्ने बताएका छन्। उनले विद्यालय शान्ति क्षेत्र हुनुपर्नेमा ती ठाउँमा अशान्ति फैलाउने काम गर्ने र अशान्त भयो भन्नेले यस्ता गतिविधि बन्द गरिनुपर्ने धारणा राखे। नारायण प्रसाद आचार्यले सोधेको प्रश्नको जवाफ दिँदै उनले 2081 जेठ 4 पछि सञ्चालित परीक्षाका उत्तर पुस्तिका पोखरा, विराटनगर, कैलाली लगायत क्षेत्रीय परीक्षा कार्यालयबाट परीक्षण गर्ने व्यवस्था मिलाइएको बताए। यसले नतिजा चाँडो प्रकाशन गर्न सहयोग गर्ने पनि बताए। समयमै नतिजा प्रकाशनका लागि परीक्षा नियन्त्रण कार्यालयमा 12 घण्टा काम गर्ने वातावरण बनाइएको उनले बताए। उनले सबै विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू भइसकेको पनि जानकारी गराए। प्रधानमन्त्री ओलीले विद्युत महसुलको बक्यौता उठाउने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले उद्योगको लाइन काटेर बक्यौता उठाउने बाटो मात्र गलत भएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भोलि सहकारी सम्बन्धी घोटालाका विषयमा बयान दिनका लागि हाजिर हुँदैछन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई सोधपुछका लागि बोलाएको हो। समिति संयोजक सूर्य थापाका अनुसार लामिछानेले भोलि 7 गते शुक्रबार दिउँसो 2 बजे सोधपुछका लागि हाजिर हुन बोलाइएको हो। लामिछानेलाई गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाइएको हो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई भने शुक्रबार बिहान 11 बजे बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हालै सम्पन्न बन्द कार्यशालाबाट सिफारिस भए अनुसार पार्टीको पहिलो राष्ट्रिय भेला असोज 1 र 2 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। सो पार्टीको बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय परिषद गठन गर्ने र राष्ट्रिय भेलामा परिषदका साथै पालिका र निर्वाचन क्षेत्र समितिका प्रतिनिधि एवं प्रदेश समिति, प्रदेश विभाग गत संसदीय निर्वाचनका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारहरू सहभागी हुने गरी प्रतिनिधि तोक्ने निर्णय गरेको छ। यसैगरी कर्णाली विशेष अभियान अन्तर्गत भदौ 15 गते कर्णालीमा प्रदेश भेला आयोजना गरी संगठन निर्माण र विस्तारलाई निरन्तरता दिने निर्णय गरेको छ। पार्टीले यसै महिनाभित्र सातै प्रदेशमा संक्षिप्त प्रशिक्षण स्वरूप पार्टी सभापतिको उपस्थितिमा विस्तारित छलफलहरू आयोजना गर्ने पनि निर्णय गरेको छ। स्थानीय तहको आसन्न उपनिर्वाचन लक्षित पार्टी गतिविधिलाई तीव्र बनाउने असोज 3 गते संविधान दिवसका दिन संविधान संशोधनसँग सम्बन्धित नीति मन्थन कार्यक्रम आयोजना गर्ने निर्णय पनि गरेको छ।
भ्रष्टाचार मुद्दाको हकमा सरकारबाट शिक्षा लगायतका क्षेत्रमा भएको राजनीतिकरणको निरन्तरता, असमावेशी मन्त्री परिषद र स्वार्थ बाँझिने गरी मन्त्री नियुक्ति, डेडिकेटेड एवं ट्रङ्क लाइन विद्युतको महसुल उठाउन गरिएको आनाकानी र नीतिगत भ्रष्टाचारका सन्दर्भमा सदनमा आवाज थप बुलन्द गर्ने निर्णय पनि गरेको छ। साथै केन्द्रीय अनुशासन आयोगको सिफारिस सहितको प्रतिवेदनका आधारमा पूर्व महामन्त्री तथा पार्टी सदस्य मुकुल ढकाललाई पार्टी विधान बमोजिम अन्तिम पटक स्पष्टीकरणको मौका दिने पनि केन्द्रीय समिति बैठकले निर्णय गरेको छ। जल तथा मौसम विज्ञान विभागले तत्काल मौसम सुधार हुने सम्भावना नरहेको जनाएको छ। विभागका अनुसार वर्षाको सम्भावना आगामी शनिबारसम्मै कायम रहनेछ, तर लगातार झरी भने पर्ने छैन। हाल मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ सरेको छ। त्यसैले पश्चिमको तुलनामा पूर्वमा बढी वर्षा हुने सम्भावना रहेको छ। विभागले जारी गरेको बुलेटिनमा लेखिए अनुसार आज सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको पनि सम्भावना छ। भोलि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको प्रक्षेपण गरेको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको पूर्वानुमान गरेको छ। पर्सि पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैले ती क्षेत्रमा हुन सक्ने गेग्रान, बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाले सबैलाई अनुरोध गरेको छ। दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना समेत रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। केदारनाथको शिर मानिएको डोलेश्वर महादेव मन्दिरका आज चारैवटा ढोका सर्वसाधारण भक्तजनहरूका लागि खुल्ला गरिएको छ। डोलेश्वर महादेव मन्दिरलाई भदौ 6 गते केदारनाथको शिर भाग घोषणा गरिएको दिन भएकाले आज बिहान 4 बजेदेखि नै ढोकाहरू खुल्ला गरिएको हो। आज मन्दिरका चारै ढोका खुल्ला गर्ने र डोलेश्वरको शिलामा पूजा गर्न पाउने व्यवस्था गरिए अनुसार मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको केदारनाथका श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जनाएको छ। समितिका अनुसार डोलेश्वर मन्दिर महाशिवरात्रि, अक्षय तृतीया र भदौ 6 गते घोषणा गरिएको वार्षिक उत्सव मात्र मन्दिरका चारैवटा ढोका खुल्ला गरेर शिला छोएर पूजा गर्ने व्यवस्था गरिएको छ। अन्य दिनहरूमा पनि भक्तजनहरूले ल्याएका पूजा सामग्रीबाट पुजारीहरूले पूजा गरिदिने गर्दछन्। यसैबीच डोलेश्वरमा गत साउन 1 गतेदेखि सञ्चालन भएको श्रावणी मेला आज समापन हुँदैछ। समितिले भगवान शिवको विशेष महिना मनाउने साउन 1 गतेदेखि स्थानीय चन्द्र विनायक मन्दिरबाट डोलेश्वर महादेवसम्म कलश यात्रा गरी सुरु भएको श्रावणी मेला पनि आज समापन हुँदैछ। डोलेश्वर महादेव मन्दिरलाई भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको दिन भएकाले आज सूर्यविनायक नगरपालिकाले नगरपालिका क्षेत्रमा सार्वजनिक बिदा दिएको छ। मकवानपुरको मनहरी गाउँपालिकामा बाघ मृत फेला परेको छ। आज बिहान मनहरी गाउँपालिका 6 प्रतापपुर बस्ने बलबहादुर राईको गोठमा बाघ मृत फेला परेको हो। गोठमा बाँधेको भैँसी घाइते अवस्थामा र भैँसी नजिकै बाघ मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाघको मृत्युको कारण पत्ता लागिसकेको छैन, तर अनुमानमा बुढो बाघ रहेको र भैँसीको आक्रमणबाट मृत्यु भएको हुन सक्छ, तर मृत्युको कारण यकिन भइसकेको छैन। घटनास्थल चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्दछ। चितवन राष्ट्रिय निकुञ्जको सेनाको टोलीले मृत बाघ लगेर गएको छ। भारतको आन्ध्र प्रदेश अन्तर्गत अनाकपल्ली जिल्लाको अच्युतापुरम विशेष आर्थिक क्षेत्र सेजमा रहेको एक कम्पनीमा रिएक्टर विस्फोट हुँदा 13 जनाको मृत्यु र 23 जना घाइते भएका छन्। घटनामा परी 13 जनाको ज्यान गएको र 23 जना घाइते भएको आन्ध्र प्रदेशका श्रम कारखाना बोइलर र बीमा मन्त्री वासम सेट्टी सुभाषले जानकारी दिएका छन्। अच्युतपुरम स्थित एक कम्पनीमा रिएक्टर विस्फोटमा परी घाइते भएकाहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। बाक्लो धुवाका कारण उद्धारकर्मीहरू परिसरमा प्रवेश गर्न समस्या भएको थियो। कम्पनीबाट रसायन एवं औषधि उत्पादन हुँदै आएको थियो।
विस्फोटसँगै भएको आगलागी नियन्त्रण गर्न धेरै समय लागेको थियो। सुडानका अधिकारी र विज्ञहरूका अनुसार सुडानमा लामो समयदेखि जारी द्वन्द्वका कारण देशको स्वास्थ्य क्षेत्रमा गम्भीर असर परेको छ। भारी वर्षा र बाढीका कारण सुडानमा हैजा र अन्य संक्रामक रोगहरू तीव्र गतिमा फैलिएका छन्। सुडानका स्वास्थ्य मन्त्री हैथम मोहम्मद इब्राहिमले यो वर्ष देशमा हैजाको घटनाहरूको संख्या 354 पुगेको बताए, जसमा 22 जनाको मृत्यु भएको छ। धेरै हप्ताको भारी वर्षापछि पिउने पानी प्रदूषित भएकाले देशमा हैजा महामारी घोषणा गरिएको उनले बताए। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार हैजाको प्रकोप मुख्यतया युद्धका कारण बिग्रिएको वातावरणीय अवस्था, धेरै क्षेत्रमा असुरक्षित पानीको प्रयोगका कारण भएको हो। हैजाको महामारी सुडानका लागि पछिल्लो नयाँ सङ्कटका रूपमा आएको छ। यहाँ सेना र अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्स RSF बीच सन् 2023 अप्रेलदेखि गृह युद्ध चलिरहेको छ। सुडानमा हैजा नयाँ होइन। सन् 2017मा यसको प्रकोपले कम्तीमा 700 जनाको ज्यान लिएको थियो। 2 महिनाभन्दा कममा लगभग 22,000 जना संक्रमित भएका थिए। विश्व स्वास्थ्य संगठन WHOले पछिल्लो प्रकोपमा देशमा यस वर्षको सुरुदेखि जुलाई 28 सम्म 78 जनाको मृत्यु भएको रेकर्ड गरेको छ, जबकि देशभर करिब 2400 मानिस संक्रमित भएका छन्। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको छापावाला सुन आज भने घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1100 रुपैयाँले घटेर प्रति तोलामा 1,51,900 रुपैयाँ कायम भएको हो। हिजो सुनको मूल्य प्रति तोलामा 1,53,000 रुपैयाँ कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। हिजो प्रति तोला 1835 रुपैयाँमा कारोबार भएको चाँदी आज 5 रुपैयाँले घटेर 1830 रुपैयाँमा कारोबार भइरहेको छ। साताको कारोबारको अन्तिम दिन आज पनि शेयर बजारमा उच्च उतार चढाव देखियो। आज नेप्से 2974 अङ्कमा रहेर बन्द भयो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक जम्मा 6.1 अङ्कले बढेको हो। कारोबार रकममा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 18 अर्ब 90 करोडको कारोबार भएकोमा यस दिन 19 अर्ब 16 करोड भयो। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 132वटाको बढेको छ भने 109वटा कम्पनीको सेयर मूल्य घटेको छ। 3 कम्पनीको सेयर मूल्य आज स्थिर रहेको छ। आज 7 कम्पनीको मूल्य 10% बढेको छ। Taragaun Regency, Narayani Bikas bank, Jyoti Bikas, corporate development, Sindhu Bikas, Saptakoshi Bikas र 3 स्टार हाइड्रो पावरको मूल्य 10% बढ्यो। आज साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। यस कम्पनीको 1 अर्ब 3 करोड 93 लाख बराबरको कारोबार भएको छ। एक दिवसीय वरियातमा नेपालले एक स्थान सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले हिजो सार्वजनिक गरेको नयाँ वरियात अनुसार नेपालले एक स्थान सुधार गरेको हो। यसअघि 17औं स्थानमा रहेको नेपाल एक स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको हो। ओमन पनि एक स्थान सुधार गर्दै 17औं स्थानमा आइपुगेको छ, तर क्यानाडा भने 2 स्थान तल झर्दै 18औं स्थानमा पुगेको छ। यी 3 राष्ट्र बाहेक अन्यको वरियात यथावत छ। एक दिवसीय वरियातमा भारत पहिलो, अस्ट्रेलिया दोस्रो र तेस्रो स्थानमा दक्षिण अफ्रिका रहेका छन्। यसैगरी पाकिस्तान चौथो र न्युजिल्यान्ड पाँचौं स्थानमा छ। T20 वरियातमा भने नेपाल 17औं स्थानमा यथावतै रहेको छ। बङ्गलादेशलाई हराउँदै नेपाल समूह विजेताको रूपमा साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको समूह चरणको अन्तिम खेलमा बङ्गलादेशलाई 2-1ले पराजित गरेको हो। यस्तै नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 1-0ले पराजित गरेको थियो। नेपाल र बङ्गलादेश यसअघि नै सेमिफाइनलमा प्रवेश गरिसकेका थिए। लगातार दोस्रो जितसहित नेपाल 6 अङ्क जोड्दै समूह विजेता बन्यो। 3 अङ्क जोडेको बङ्गलादेश समूह उपविजेता बन्यो। श्रीलङ्का भने अङ्कविहीन रह्यो।